हामीले यसलाई मध्यनजर गरेर र बहुमतको पनि हामीले कदर गर्यौँ। हामीले सत्तामा जानु अगाडि पनि ठुला तीनटा दलहरूलाई तपाईहरू जिम्मा लिनुहोस् है, हामी प्रतिपक्षमा बस्छौँ भन्ने कुरा भनेका थियौँ। तीनटा दल जब मिल्न नसकेपछि अब यो मुलुकलाई बर्बादीमा फस्दिनु भएन, त्यसपछि हामी सत्तामा पनि जान बाध्यता भयौँ। यो हाम्रो रहरभन्दा कहरको लडाइँ हामी यसपालि लडेका छौँ।
मन्त्री पद पाउनु भएको छ हैन, परराष्ट्र मन्त्रालय छ, उप प्रधानमन्त्री छ, यो बडो चाहब राख्ने मन्त्रीहरूको उच्च पदतिर पर्छ। त्यो पद पाउनका लागि सकस गरेको देखिन्छ, सुनिन्छ। अहिले तपाईँले यहाँ गरिरहनुभएका यी भनाइ र तर्कहरू चाहिँ आफ्नो राष्ट्रिय प्रजातन्त्र पार्टीको छवि चाहिँ वर्चस्व कायम राख्नलाई बोले जस्तो मात्रै देखियो नि।
नै, मुलुकको हितको लागि त हामीले कसरत गर्न सुरुदेखि खोजेकै हो। अब अहिले हामीलाई एउटा जिम्मेवारी आएको छ। मुलुकमा लामो समयदेखिको द्वन्द्व भइरहेको छ। अन्तर्राष्ट्रिय जगतले पनि भन्दा पनि हाम्रो छिमेकी मुलुकसँग संवाद हुन सकेको छैन। त्यसैले यो कठिनाई परिस्थितिमा जुन हामीले जिम्मा लिएका छौँ, यो हामी जिम्मेवारी पुरा गर्न हर कसरत गर्नेछौँ। मुलुकका देशवासी जनताहरूको हितमा जे गर्न पनि हामी तयार छौँ।
रामकुमार सुब्बालाई मन्त्री पद, अध्यक्षलाई उप प्रधान तथा परराष्ट्र मन्त्रालय भए पुग्यो। राप्रपा नेपालले गरेको आन्दोलन र तपाईँहरूले अहिले चाहिँ अन्यल स्थितिबाट जोगिनका लागि गरेको भनेको या जनसमर्थनले तपाईँहरूलाई दिएको त्यो मत त्यतिका लागि जनताले भोट गरे रहेछ।
त्यसो होइन, राप्रपा नेपालले आफ्ना मुद्दाहरूलाई यथावत राखेका छौँ। हामीले सदनमा ती कुराहरू उठायौँ। अब हार स्वीकार गर्नुपर्छ, बहुमतको कदर गर्नुपर्छ भन्ने उपयुक्तिलाई बुद्धिमत्तापूर्वक ढङ्गले लिएर हामीहरू आज सत्तामा गएका छौँ। कारणवश लामो समयको अनुभव हाम्रो राष्ट्रिय अध्यक्ष कमल थापाज्यू को नेतृत्वमा परराष्ट्र मन्त्रालय पहिले पनि अनुभव गरिसक्नु भएको छ। त्यसैले अब पनि जनताको हितमा उहाँ सक्षम नेतृत्व हो भन्ने हिसाबले जुन जिम्मा दिनुभयो साह्रै सान्दर्भिक छ। साथै रामकुमार सुब्बा इटहरीमा पुरानो राजनीतिज्ञ नै मान्नुपर्छ। सानो उमेरदेखि पञ्चायतकालमा पनि प्रधान पञ्च भएर धेरैको सेवा, दोस्रो पटक अञ्चलाधीश भएर अहिले अब नियमले मन्त्री पाउनु स्वाभाविक हो। उहाँसँग रहेका क्षमता, दूरदर्शिता, सारा लिमनहरूले हिन्दू राष्ट्रको विरोध गर्दा उहाँले वास्तविक साँचो लडाइँ हिन्दू धर्ममा मात्रै हुन्छ भन्ने हिसाबले एक्लै भए पनि अनवरत रूपमा लड्नुभयो। यसको प्रतिफल आज इटहरीले एउटा सौभाग्य प्राप्त गरेको छ।
यो पोजिटिभ पाटो भन्दा पनि यसलाई यसरी पनि हेरौँ, जस्तो यसै कसैले पनि आफ्नो अध्यक्षको या आफ्नो सदस्यको विरोध गर्दैन यो राजनीतिक छविका लागि। मैले जतिखेर गुगल खोलेर राप्रपा नेपाल भनेर यदि लेखेर हेरेँ भने त्यहाँनिर विकिपिडिया भन्ने एउटा आउँछ, जसलाई विश्व पुस्तक हामी भन्छौँ। त्यहाँनिर के लेखिएको हुन्छ भने विक्रम सम्वत 2047 सालमा स्थापित भएको राप्रपा नेपाल चाहिँ अखण्ड नेपाल, संवैधानिक राजतन्त्र र हिन्दू राज्य माग राखेर जनता सामु आएर राजनीति गरेको पार्टी भन्ने हुन्छ। यो तिनैवटा कुरा तपाईँले जो मागिरहनु भएको छ अहिलेको संविधानमा छैन। योभन्दा लाचारी र योभन्दा विवश अब कुन पार्टी हुन सक्ला?
अब यसो छ, हामीहरू हिन्दू राष्ट्र संवैधानिक राजाको पक्षमा हामी अनवरत लड्दै आयौँ, तर केही गर्दा पनि जनताहरूको चित्त हामीले बुझाउन सकेनौँ। वास्तविक साँचो लडाइँ त थियो, तैपनि जनताले हामीलाई पूर्ण साथ नपाउँदा हिन्दू राष्ट्र यस्ताले कायम गर्न सकेनौँ, तर हाम्रो एजेन्डा यथावत छ र भोलि आउने दिनहरूमा जनताले पक्कै पनि एनालाइसिस गर्नेछन्, हाम्रा कुराहरू बुझ्नुहुनेछ अनि हामीलाई दुई तिहाई मत दिएर हामी हिन्दू राष्ट्र यो देशमा कायम गरेरै छाड्छौँ। यसमा जनताहरू विशेष र ढुक्क भए हुन्छ। यही नै हाम्रो राप्रपा नेपालको
यही मिठा बोलीमा त फकिए, यही मिठा बोलीमा त पहिले पनि फकिए, अहिले फेरि मिठा बोली बोल्दै हुनुहुन्छ। यो मिठा बोली धेरै भयो जनतालाई।
नै।
मिठा बोलीको साथ हामीसँग काम गर्ने क्षमता पनि छ। अरूले त बहुत ढाँटे, अब अरूको कुरा किन गर्ने? यो मुलुकका जनताहरूलाई कत्रो कत्रो आश्वासन दिएर कति वर्षसम्म आन्दोलन गरे। आज पनि हेर्नुहोस्, 2 महिना लगभग भइसक्यो मधेसीहरूको आन्दोलन। 4 जना मान्छेको फाइदाको निमित्त मुलुक तराईवासी सारा दाजुभाइहरूले दुःख पाइरहेका छन्। त्यो दुःखले आज उत्तरपट्टिका पनि साथीहरू सबै दुखित छन्। अब यो हामी नेपालीहरूको ठुलो चाड बडा दशैं
म त्योसँग नजिकै हुँला। म अहिले तपाईँलाई प्रश्न गर्न चाहन्छु, जस्तो संवैधानिक राजाको कुरा गर्नुभयो, पूर्व राजा ज्ञानेन्द्रको वर्चस्व कायम गराउन ठुलै रहर पोख्ने राप्रपा अहिले चाहिँ राजा बिनाको राप्रपा नेपाल चाहिँ अहिलेको राजा बिनाको नयाँ संविधानमा त्यो एउटा हुन्छ नि, अलिकति लज्जा पनि हुन्छ।
नेपाल नै।
जसले राजाको लागि लड्यो, जो संवैधानिक राजतन्त्र आउनुपर्छ भन्ने पक्षमा थियो, त्यसका अध्यक्ष, त्यसका लिडर चाहिँ संवैधानिक भनेर लडिरहेका ती व्यक्ति चाहिँ अहिलेको नयाँ संविधानमा जसको विरोध गर्दै थिए त्यसले निर्माण गरेको राष्ट्रपति र तिनले निर्माण गरेको प्रधानमन्त्रीको समक्ष उभिएर शपथ खाँदा अलिकति लज्जाबोध किन भएन राप्रपा नेपाललाई?
यो देशको हितको निमित्त हामीले लज्जा मानिरहनु पर्ने अवस्था छैन। हामीले संविधान सभामा हिन्दू राष्ट्र संवैधानिक राज संस्था हुनुपर्छ भनेर हाम्रा एजेन्डाहरू यथावत जीवित छन्। अब राजा ज्ञानेन्द्रै हुनुपर्छ भनेका चाहिँ हामीले होइनौँ, तर संस्था मुलुकको लागि हितकार छ। त्यसोले यो मुलुकमा राज संस्था नै अपरिहार्य हुन सक्छ, यो देशवासीको लागि हित र हुन्छ भनेर हामी लडेका हौँ। र यो
म तपाईँको साथ फर्किउँला यही विषयमा। अहिलेलाई पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना विशेष पुनः जारी रहनेछ।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
Hey, how are you? तेरो बाहिर जाने कुरा के भो? कलेज छानिस्? जाँदिन यार, कान्ट अफोर्ड। मम ड्याड बाहिर पठाउनै खोज्नुहुन्न। इन्टरनेसनल डिग्री त सपना मात्रै होला जस्तो छ। मेरो कलेज जोइन गर्न त। नेपालमै British degree at affordable cost. Really? Yeah, college with 100% credit transfer opportunity.
ISMT offers British degrees, BBA, BSc IT, BHM and BTTM. ISMT, Tinkune, Kathmandu, Nepal. Visit us at ismt.edu.np.
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट थुप्रै मनमोहक रंगहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
पाइनियर केबलको प्रयोगले गर्दा आगलागी र बिजुलीबाट हुने दुर्घटनाहरूबाट मेरो घर परिवार र मेरा कामदारहरू सुरक्षित छन्।
पाइनियर केबलको प्रयोगले मेरो घरको बिजुलीको बिल कम आउँछ।
र मेरो फ्याक्ट्रीको बिजुलीको बिल पनि।
पूर्ण गेजको विशुद्ध तामा प्रयोग गरिएको, बिजुलीको खपतमा कमी ल्याउने, आग लागीबाट सुरक्षा गर्ने। जहाँ पाइनियर केबल हुन्छ त्यहाँ सुरक्षा र बचत निश्चय नै हुन्छ। पाइनियर केबल, सही निर्णय, सुनिश्चित जीवन।
सहारा चस्मा घर हाम्रा प्रमुख सेवा तथा विशेषताहरू। 20 वर्षदेखि तपाईहरूको सेवामा पूर्वाञ्चलकै एकमात्र ब्रान्डेड सनग्लास र फ्रेमको एकमात्र विश्वसनीय डिलर। विभिन्न प्रकारको पावरवाला चस्माहरू, शीतली चस्माहरू बिक्री तथा मर्मत गर्ने भरपर्दो पसल। पसलमै तालिम प्राप्त अपोलोजिस्ट टेक्निसियनद्वारा आँखा जाँच गराउनुका साथै तुरुन्त चस्मा बनाई सेवा दिने पसल। खुद्रा तथा थोक बिक्री वितरण गर्ने पुरानो भरपर्दो पसल सहारा चस्मा घर, जलधरा रोड, विराटनगर। प्रोप्राइटर सकिल अहमद। सम्पर्क 021 531 355, 98 043 79 098।
नमस्कार, म नवराज चापागाई, कोसेरेजा उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित अध्यक्ष। यो कोसेरेजा उद्योग वाणिज्य सङ्घको सातौं साधारण सभामा यहाँहरूको अमूल्य मतदानबाट सहयोग गरी अध्यक्ष बनाउनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद र नजिकै गरेको विजय दशमी, शुभ दीपावली, छठ पर्वको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
एरिना विशेषमा यहाँलाई पुनः स्वागत छ। एरिना विशेषमा हामी विशेष परिस्थिति र विशेष व्यक्तित्वहरूसँग स्टुडियोमा आमन्त्रण गरेर उहाँहरूसँग कुराकानी गर्ने गर्दछौँ। एरिना विशेषमा आजको हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सुनसरीका जिल्ला अध्यक्ष प्रेम प्रसाद भट्टराई। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
विश्राममा जानु अघि हामी कुरा गर्दैथ्यौँ, पूर्व राजाको वर्चस्व कायम गराउनका लागि ठुलै सकस गरेको देखिने यो पार्टीले अन्तिममा गएर चाहिँ फेरि नयाँ संविधानमा या राष्ट्रपति या प्रधानमन्त्रीसँग जो चाहिँ पूर्व राजा बिनाको थिए तीसँग घुँडा टेकेको देखिन आयो। किन? किन?
हामीले राज संस्थाको निमित्त लडाइँ लडेकै हौँ। अब राजाको विषयमा भन्दा चाहिँ अब 200 वर्षसम्म एउटा राज संस्थाले यो मुलुकमा शासन गर्यो। यो अवस्थामा त्यो एउटा विधि विधान नपुर्याई त्यो संस्थालाई एकैचोटि खारिज गरेको हुँदा हाम्रो भनाइ यसलाई पनि एउटा नियमबद्ध ढङ्गले या जनमत सङ्ग्रह गरेर उसको चाहिँ ठाउँ हटाइदिएको भए हामी यो मुद्दा उठाउँदैन थियौँ। यहाँ त के छ भने मुलुकमा 80% जनता चाहिँ त्यो पक्षमा छन् कि जस्तो मलाई लाग्छ, किनभने बोल्न सकिराखेका छैन। त्यो कस्तो देखियो भने आज 4 जना मधेसवादी दलका नेताहरूले गर्दा 98% जनताको चाहिँ कुठाराघात भएको छ। र यो मुलुक 200 वर्षसम्म राज संस्था राजाहरूले राज्य गरेको देश नेपाल, उहाँलाई विधिवत हटाइदिएको भए हामी यो प्रश्न दोहोऱ्याउने थियौँ। तर जनताको इच्छा पनि हामीले हेर्नुपर्छ। मैले हेरेँ, पहिले राजालाई मैले झुम्कामा भविष्य पुराण लगाउने बहानामा राजाको यहाँ उपस्थिति गराएँ राजा ज्ञानीले। त्यतिखेर अत्याधिक जनताको माहौल देखियो। त्यसपछि मैले सुनसरीको बारा क्षेत्रमा पनि उपस्थित गराउँदा जनताको चाहना लालाई। त्यसपछि झापा भने राजाको सवारीमा धेरै मान्छेको उपस्थित भएको हुँदा ए यो संस्थाको पनि आवश्यकता जनताहरूलाई रहेछ, यसलाई छोड्नु हुँदैन भनेका हुँ।
तर यसको नकारात्मक पक्षहरू धेरै छन्, यसले असर पार्ने कुराहरू धेरै छन्। जस्तो एउटै जाति शाह जातिले मात्रै सम्पूर्ण नेपालीलाई अधीनमा राख्नु या शाह जाति मात्रै सर्वोच्च प्रमुख हुनु, अनि त्यो शाह जातिबाट जन्मिएको प्रथम छोरा मात्रै, राम्रा छोरा होइनन्, उसबाट जन्मिएको प्रथम छोरा मात्रै चाहिँ फेरि राजा भएर आउनु, यस्ता धेरै कुराहरू छन्।
अब यो सवाल चाहिँ के छ भने अब महामानव बीपीसँग मैले सानो उमेरमा एक दिन क्लास लिने मौका पाएको थिएँ। म जतिखेर नेपाली काङ्ग्रेसको पनि समर्थक थिएँ, त्यतिखेर उहाँले भन्नुभएको थियो, त्यो शब्द मलाई अहिले पनि गुन्जिरहेको छ। राजाले उहाँको सर्वस्व हरण गरेर जेल राख्दा पनि उहाँले छुटेपछि हामीले भनौँ यस्तो राजालाई मार्नुपर्छ भन्ने शब्दसम्म निकाल्दा उहाँले होइन, राजा यो देशमा चाहिन्छ, राजा नै एउटा राष्ट्रवादी शक्ति हो, उसले जहिले पनि राष्ट्रको पक्षमा लडिरहेको हुन्छ। किन राजा मरेपछि राजाको छोरो राजा हुने एउटा प्रावधान छ। यसले आफ्नो राष्ट्रलाई बचाउन मद्दत गर्छ।
तर गणतान्त्रिक भएन नि, स्वतन्त्रता भएन नि त। हरेक व्यक्तिलाई सर्वोच्च पदमा पुग्ने अधिकारबाट वञ्चित गराइयो नि त।
यसो राज संस्थालाई यथावत राख्ने र प्रजातान्त्रिक अभ्यासले देशमा शासन गर्ने एउटा प्रणाली
भन्नुभएको राजा पनि हुन्, राष्ट्रपति पनि हुन्।
भन्ने ल्याएको थियो। त्यसैलाई निरन्तरता होस् भन्ने हाम्रो भनाइ हो। र यहाँ त पछि बहुदल आइसकेपछि को राष्ट्रवादी को राष्ट्रवादी होइन। यो देशमा ब्रह्मलुट गरेर धन बटुल्नेहरू अमेरिकामा गएर पेट्रोल पम्प खोल्ने, पानीको ट्याङ्कमा पैसा थन्काउने, आफ्ना छोराछोरी विदेश पढाउने, ठुलो शिखरमा पुगेपछि अनि उनीहरू राष्ट्रवादी हुन् कि विदेशवादी हुन्?
हामी तत्कालीन विषयमा आउँ, फेरि म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु। जस्तो धर्मनिरपेक्षताको सट्टा हिन्दू राष्ट्रको माग उठाएर हिन्दू धर्मावलम्बीलाई ध्यान तान्नुभयो र आन्दोलन पनि गर्नुभयो, उहाँहरूलाई त्यो आश देखाउनु भयो जो हिन्दू धर्म मान्नुहुन्थ्यो त्यो सम्प्रदायलाई, फेरि अहिले तपाईँहरू किन मौन बस्नुभयो?
हामी जन्मिँदै हिन्दू, अन्तबाट परिवर्तन भएर हामी आएका होइनौँ। र विश्वमा हिन्दू राष्ट्र मात्रै एउटा ग्रिड बुकमा नामाकरण भएको देश नेपाल, जो हिन्दू राष्ट्रभित्र रहेका सम्पूर्ण जाति जनजातिहरू 125वटा जातिहरूले स्वतन्त्रपूर्वक ढङ्गले आफ्नो जात अनुसार धर्म मान्न पाउने एउटा खुला स्वतन्त्र बाटो हुँदा हुँदै यसलाई धर्मनिरपेक्षता गरिरहनु आवश्यकता थिएन। तैपनि अब नेताज्यूहरूले धर्मनिरपेक्षता कायम गर्नुभयो। हिन्दू धर्म पनि मान्न पाउने अधिकार स्वतन्त्र ढङ्गले आएको हुँदा हामीले परम पूर्वकालदेखि गाईलाई एउटा देवताको रूपमा मान्दै आएको र यो गाईको वध नहोस् भन्ने दृष्टिकोणमा हामी लडिरहेका थियौँ। वास्तविक गाईलाई एउटा राष्ट्रिय जनावर घोषणा गरेर गाईको संरक्षण गरेको छ र धर्मावलम्बीहरू पनि स्वतन्त्रपूर्वक ढङ्गले मान्य पाएको हुँदा यसलाई हामीले त्यति बिना ठुलो नकारात्मक लिनुपर्ने अवस्था चाहिँ छैन। तर यो मुलुक हिन्दू राष्ट्रै हुँदा अति उत्तम र फाइदा चाहिँ हुन्थ्यो।
अहिले तपाईँले बोल्नुभएका बाणी र केही समय अगाडि आन्दोलनरत क्रममा भएका बाणीहरूमा फरक आउँछ र यो किन अब त्यो बाणी फरक आउनुको कारण के हल्ला छ भने राप्रपा नेपालले धर्मनिरपेक्षता स्वीकार्नलाई क्रिस्चियन पश्चिमी मुलुकबाट 9 करोड रुपैयाँ चाहिँ पायो अरे अथवा पठायो अरे, ग्रहण गर्यो अरे भन्छन्, त्यसको असर हो यो।
नै अब यो कोठाभित्र थुनेको मान्छे युद्ध गर्न समय लाग्छ। हामीलाई जुन यी झुट्टा आरोपहरू लगाएको छ यो वास्तव यसमा कुनै सत्य तथ्य छैन। हामी 9 करोड खाएर यो चाहिँ धर्मनिरपेक्ष हुनुपर्छ भनेर गएका होइनौँ। हामी त हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो लडाइँ त छँदैछ। यो हाम्रो यथावत छ र भोलि हामी जनता सामु यही एजेन्डा लिएर जान्छौँ। सारा जनताको घर दैलोमा यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ, तपाईँहरूले 2/3 मत दिनुहोस् नै यो
अब विश्वास नगर्ला नि त तपाईँहरू शपथ खाएर अहिलेको नयाँ सरकारमा गइसक्नु भएको छ, विश्वास कसरी गर्ने जनताले?
नै
हिजो पनि विश्वास गरे, बाटोमा फाटफुट्ट रूपमा तपाईँहरूको आन्दोलनमा देखिए जनता, तपाईँले अघि भने जस्तै सबैले स्वीकारेनन्, त्यही कारण अलिकति हामी रोकियौँ भन्नुभयो।
यो हामीलाई अहिले बाध्यताको लडाइँमा हामी जाने गएका हौँ। हामीले तीनटा दलहरूलाई भन्यौँ तपाईँहरू बसेर यो देश चलाउनुहोस्।
कि त्यो रकमबाट जिल्ला तहसम्म पनि केही आएको छ? कुनै पर्सेन्ट प्रतिशत रकम पाउनु भएको छ कि?
जिल्ला त यहाँ बारी बेचेर जिल्ला चलाइराखेको छु, कहाँबाट आउनु रकम? त्यस्तो छैन, यो सब झुट्टा कुरा हुन् र जनता
तपाईँको अगाडिको बाणी, म तपाईँकै कुरा गरेँ, तपाईँको अगाडिको बाणी र अहिलेमा आएको फरकको कुरा गरेँ मैले।
नै यो हामी फरक छैनौँ। मैले अघि नै भने कोठाभित्र थुनेको मान्छेले लडाइँमा जान सक्दैन। हामी त हाम्रा एजेन्डाहरू हाम्रो अध्यक्षले सदनमा राख्नुभयो, एक्लै पनि त्यो लडाइँ गर्नुभयो। एजेन्डा हाम्रा यथावत छन्। हामी अब जनता सामु चाहिँ यो बाध्यताको लडाइँमा अहिले सरकारमा गएका छौँ। हामी पनि केही गरेर देखाउनेमा छौँ, जनताहरूको विश्वास लिनेमा छौँ। यो मुलुक कमी कमजोरीको इसारामा जान दिनु हुँदैन, यसलाई एउटा सही ढङ्गले चलाउनु पर्छ भन्ने दृष्टिकोणले हामी सत्ता साझेदारमा गएका हौँ।
केही समय अगाडि श्रावण महिनामा इटहरीमा एउटा पुराण लाग्यो, हिन्दू धर्म बचाउका लागि भन्ने पुराण लाग्यो। त्यतिखेर के हल्ला थियो भने युवा सन्त श्री निवासाचार्यलाई चाहिँ इटहरीमा राप्रपाले बोलाएर पुराणको माध्यमबाट जनता उचाल्नलाई त्यो पुराण लगाएको रे भन्ने होला। अहिले चक्रघटीमा पनि त्यो पुराण लागिरहेको छ, त्यहाँ पनि तपाईँहरूकै लगानी छ कि?
यसमा कसैलाई उचाल्ने वा पछार्ने कुरा आउँदैन। हामी हिन्दूवादीहरू एउटा संस्कृतमा रम्ने एउटा चाहिने धार्मिक संस्था हो। यसमा कुनै दल कुनै पार्टी भन्ने कुरा यहाँ आउँदैन। यो मुलुकमा रहेका
धेरै पार्टीले चासो देखाएन नि त, तपाईँहरू त्यतिखेर एउटा सिङ्गल पार्टी रहनु भएको थियो, चासो देखाउनु तपाईँहरूले धेरै बुझ्नुभयो।
यो उहाँहरूले नबुझ्न सक्नुहुन्छ। होइन, बुझेको मान्छेहरू त्यहाँ गइहाल्यो। जसलाई हिन्दू राष्ट्र हिन्दू धर्म अन्तर्गतका कुराहरू कहानीहरू त्यहाँ सुन्ने एउटा शुभ अवसर थियो, त्यहाँ जसले गयो त्यही अनुसारको प्रतिफल पाउने त हो मान्छेले।
हामी एरिना टेलिभिजन विशेष इटहरीमा भएका कार्यक्रम, जहाँ हामी यहाँ छौँ, इटहरीमा भएका कार्यक्रमलाई प्राथमिकता दिने गर्दछौँ र सुनसरी जिल्लामा भएका कार्यक्रमलाई। त्यतिखेरको त्यो कार्यक्रमहरूलाई हामीले कभर गरेर हामीमाथि पनि आरोप लागेको थियो कि तपाईँहरू एउटै धर्मलाई किन प्रायोरिटी दिनुहुन्छ, किन प्राथमिकता दिनुहुन्छ भनेर। यो आरोप ठिक छ, तर एउटा मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ तपाईँ एउटै पार्टीलाई त्यत्रो धेरै कौतूहलता र त्यत्रो धेरै कोतारो चाहिँ किन?
हामीले हिन्दू धर्म अन्तर्गत जुनसुकै दलले पनि आफ्नो धर्मलाई मानोस् भन्न खोजेको, जस्तो उसको च्यामेरिङ नाच हुन्छ राईहरूको भने यो भदौ असोजमा लाखे नाच निकालिन्छ नेवार जातिहरूको। अरू अरूको पनि जात अनुसारको चाहिँ नि आफ्नो कर्महरू गर्छन्। त्यो कर्म अनुसार हामी ब्राह्मण क्षेत्रीको चाहिँ हिन्दू धर्ममा वेद पुराण पाठ एउटा संस्कृति छ हाम्रो महत्त्वपूर्ण है
हो, यही कारण तपाईँहरूले जुन भन्नुभयो ब्राह्मण, हामी ब्राह्मण क्षेत्रीको, यही कारण हिन्दू धर्मको विरोध हुनु र धर्मनिरपेक्षता स्थापित हुनुको कारण ब्राह्मण क्षेत्रीको मात्रै धर्म भयो। ब्राह्मण क्षेत्रीले दलित र कथित जातको नाममा हेप्ने गरे, मन्दिर पस्न नदिने, पानी छुन नदिने, यही धर्मले शिकार बनाइरह्यो, बोक्सीका कुराहरू यही धर्मले निकाल्यो भनेर अहिले धेरैले यस धर्ममा पलायन भएको पनि देखिन्छ।
नै। हामीले यसमा जात त श्रीमान श्रीमती लोग्ने मान्छे र महिला जाति मात्रै हामी मान्छौँ। यसमा कुनै बाहुन छेत्री राई लिम्बू भोटे चाहिने गाइने हामी कुनै जात मान्दैनौँ। हेर्नुहोस्, हाम्रो लागि दुइटै जात हो, श्रीमान श्रीमती। धर्म पनि उनीहरूले आफ्नो धर्म मानेकोलाई खडल नहोस्।
जस्तो राप्रपा नेपालले 2047 सालदेखि यता आएर मागेका तीनवटा कुरा हामीले गर्दै थियौँ, जहाँ चाहिँ संवैधानिक राजतन्त्र, अखण्ड नेपाल र हिन्दू राज्य। अखण्ड नेपाल पनि त रहेन, 7वटा प्रदेश भयो, तपाईँहरूले भने जस्तो त भएन।
नाफा थियो नोक्सानमै जनता जान चाहे। 24 वर्षको दौडानमा कति घाटा पर्यो। अब यो अहिले संहिताको कुरा जुन उठेको छ 7 प्रदेश, अब यो आवश्यकता मेरो चाहिँ विचारमा र मेरो पार्टीले लिएको विचारमा पनि यो आवश्यकता थिएन। यो सानो एउटा मुलुक हो, यो सानो एउटा मुलुक हो
तर स्वीकार गर्नु भएको छ तपाईँले। तपाईँहरूले जुन तीनवटा मुद्दा लिएर आउनु भएको थियो जनतामा, जनताको विश्वास जित्न र अलिअलि पनि मत पाउनु भएको थियो नि, त्यो तिनैवटा तपाईँहरूको पुरा हुन सकेन, तब पनि तपाईँहरू सरकारमा हुनुहुन्छ।
नै। अब जनतालाई फेरि चाहिँ एउटा चाहना जनताले गुमाए। जतिखेर
यसको अर्थ के देखिन आयो भने हिजो सरकारमा नहुँदाखेरि चाहिँ सरकारको के के कुरा कमजोरी छ, के के चाहिँ छ भन्दै खोज्दै हिँडेर विरोध गरेको र सरकार भएपछि सबै मौन रहेको।
मौन हामी छैनौँ, हाम्रा लडाइँका कुराहरू छँदैछन्। हामीले जनतालाई पूर्ण रूपमा बुझाउन सक्यौनौँ। हिजो एउटा अपर्च्युनिटी यो देश हिन्दू राष्ट्र या राज संस्थाको अपरिहार्य चाहिन्छ भनेर हामी जाँदा जनताहरूलाई पत्यार गर्न नसक्दा उहाँहरूले पनि केही कुरा कठिनाई खेप्नु भएको छ। हामीले।
म तपाईँको साथ फर्किने छु। अहिले पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। छोटो व्यापारिक विश्राम पश्चात एरिना विशेष पुनः जारी रहनेछ।
के तपाईँ पनि आफ्नो घर, पुल आदिको निर्माण खेलौना जस्तै बनाउन चाहनुहुन्छ? गलत। पशुपति टिएमटी टर्बोकन स्टिल बार, जसमा खिया प्रतिरोधात्मक तापमान र बलियो जडान क्षमता हुनुका साथै 10% भन्दा बढी डन्डीमा बचत ल्याउँछ। यसको प्रयोगबाट आधुनिक घर, पुल आदिको निर्माण गरी आउने पुस्तौं पुस्तासम्मको लागि ढुक्क हुनुहोस्।
मेरो सुरक्षा।
सुरक्षा, शक्ति र विश्वासको आधार Pashupati TMT Turbocon steel bar.
काठमाडौँ बाहिरको सबैभन्दा सुविधा सम्पन्न सपिङ मल इटहरी मल। इटहरी मलमा I cinema प्रस्तुत गर्दछ एसी सहित अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न 2K projection system भएको 3D cinema hall. I सिनेमाको दुईवटै हलमा हरेक दिन बिहान 8:30 बजेदेखि साँझसम्म चार चारवटाको दरले 8वटा सोहरू रहनेछन्।
इटहरी मल, जहाँ एउटै छानामुनि चाहे जति आइटमका पसलहरू, विभिन्न स्वादिष्ट खानाका लागि फुड कोर्ट र विभिन्न ब्याङ्कहरूको शाखा साथै एटिएम।
इटहरी ट्याङ्ग्रा खोला पश्चिमपट्टिको ठुलो भवन।
अब आरामदायी बास बस्न तथा स्वादिष्ट खानाका लागि पूर्वाञ्चलको मुटु इटहरीको मुख्य चोकमा भरपर्दो सेवाका साथ Dhanushdhari guest house and restaurant. हाम्रा आकर्षक सेवाहरू एसी तथा नन एसी एटेच कोठाहरू, पारिवारिक वातावरणमा स्वादिष्ट परिकारहरू, सीसी क्यामेराको व्यवस्था, पेय पदार्थको होलसेल तथा खुद्रा बिक्री, साथमा पार्किङको पर्याप्त व्यवस्था। स्वादिष्ट र शुद्ध परिकार, आरामदायी सेवामा हरपल तयार। Dhanushdhari guest house and restaurant, Itahari 1, Paschim line. सम्पर्क 025 582 224, 98 073 55 001, 98 425 88 928।
My life is amazing, just the way I wanted it to be. And I will do anything to keep it that way.
I want to explore my life, fly high up in the sky. I wanna free myself to live an amazing life. I wanna free myself to live an amazing life. Life is amazing. It is amazing. Life is amazing.
That's why my internet needs to be amazing too. Subisu Internet. Amazing all the way.
लाइफमा छ मस्ती, खुलेर जिउनु छ।
क्वालिटी बिस्कुटको सर्वोत्कृष्ट उत्पादनहरू।
रुक्दैनौँ हामी, झुक्दैनौँ कहिले। नाना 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 नाना।
बाँडेर खाउँ, माया बढ्छ। Quality biscuits. Kabra group, विकासमा अग्रसर।
सरगम दोहोरी एन्ड गजल साँझ।
बिहान 8 बजेदेखि बेलुकी 4 बजेसम्म थकाली खाना तथा 100% नेवारी भोजनको व्यवस्था।
सम्पर्क न्यू रिदम ग्रुप इटहरी 982638800 र 9806884419।
नमस्कार, म पूर्व क्षेत्रीय ट्राफिक प्रहरी प्रमुख पवन गिरी। तपाईको सानो गल्तीले तपाईको परिवार दुखी नपार्न समेत अपिल गर्दछु र बडा दशमी, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना विशेषमा तपाईँलाई पुनः स्वागत छ। एरिना विशेषमा आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी सुनसरीका अध्यक्ष प्रेमप्रसाद भट्टराई। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
विश्राममा जानु अघि हामी कुरा गर्दै थियौँ धर्मनिरपेक्षता लगायतको अन्य विविध विषयमा। अब कुरा गरौँ मधेस आन्दोलन छ, आन्दोलनरत छ, ऊ सङ्घर्षरत छ, सही गलत हामी नभनौँला, तर ऊ आन्दोलनमा छ र यो महिनाका सङ्ख्याहरू बढ्दै गए, पहिलो दोस्रो अब तेस्रो लाग्न आँटेको छ उसको आन्दोलन भने यो अहिलेसम्म किन सम्बोधित हुन सकेन? कि पक्षपात भएकै हो त?
नै अब यो मुलुक सुरुदेखि नै हिमाल पहाड तराई भनेर चिनिने यो स्पष्ट अब नेपालको अवधारणा हो। यसमा जस्तो पहिले 6 क्षेत्रहरू काटिँदा मधेसहरूको भनाइ बमोजिम नै यो क्षेत्रहरू कटेको छ। उहाँहरूले तराईको जुन 2 नम्बर क्षेत्रको भाग परेको छ र पश्चिम जुन मधेसीको बसोबास भएको बाहुल्य काटिएको छ, यो आधारमै यी क्षेत्रहरू विभाजन भएका हुन्। तर उहाँहरूको माग नै के हो कुनै अर्थ लाग्न सकेको छैन। अब यो मुलुकलाई टुक्र्याएर अन्त लाने बा आफू मात्रै खाउँ मोज गरौँ भन्ने धारणाले लडाइँ गरेको हो। अब हामीले त यो मुलुकमा मुलुकभित्र बस्ने जुनसुकै जाति जनजाति यिनीहरू नेपाली हो, चाहे इन्डियाबाट आएर बस्ने अङ्गीकृत नागरिक भएका व्यक्तिहरूलाई पनि हामीले सभासदको टिकट दिएर चुनाव लडाएका छौँ, राम्रो स्थान दिएको छ, यो मुलुकमा मिलेर बस्नुपर्छ भन्ने अवधारणा छ। तर अब अहिलेको बुझाइ मैले त बुझ्न सकिनँ, उहाँहरूले के बुझ्नु भएको छ
जस्तो धेरैवटा कुराहरू भन्दा पनि तिन चारवटा कुरा गरौँ। समानुपातिक र समावेशीको कुरा एउटा उहाँले गर्नुभएको छ। झापा मोरङ सुनसरी मध्य प्रदेशमा हुनुपर्छ उहाँहरूको एउटा माग छ। जनसङ्ख्याको आधारमा संसद हुनुपर्छ भन्नुभएको छ उहाँहरूले, र मधेसीहरूलाई हेरिने दृष्टिको कुरा आयो।
नै।
र
अब यो लचिलो भएर उनीहरूका माग जायज माग सरकारले माग पुरा गरिदिनुपर्छ, हाम्रो पनि भनाइ त्यही छ।
जस्तो डोटी बैतडीतिर दार्चुलातिर चाहिँ 2000 मतले 1800 मतले चाहिँ विजयी हुने संसद हुनुहुन्छ भने यहाँ 40,000 ल्याउने भोट पाएर जित्ने संसद र त्यो 2000 पाएर जित्ने संसद एकै त हुन सक्दैन नि।
होइन, यसो छ। अब यो तराईवासीमा इन्डियाबाट चाहिँ एकजना मन्त्रीले भन्नुभयो मेरो 2 करोड चाहिँ मान्छे लगभग नेपालमा पुगिसक्यो भन्ने एउटा अवधारणा पनि आएको छ। हामीले यो बहुदल पश्चात केही नागरिकतामा खुकुलो गऱ्यौँ, भोलि 2 को 4 पनि हुनसक्छ। त्यस उसले हाम्रो नेपाललाई भोलि विखण्डन त गर्ने होइन। यो कुरा तर्कसङ्गत कुरा नेताहरूले बुझ्नुपर्छ र यहाँ रहेका मधेसवादी दलहरूको जायज आन्दोलन पुरा गर्नुपर्छ, तर अनजायज आन्दोलनमा उहाँहरूले पनि ढिपी गर्नु हुँदैन। हामीले यहाँ कसैलाई पढाइ गरेका छैनौँ। यो देशभित्र बस्ने अझ मधेसे पहाडे थारू किन छुट्यो? यहाँ थारूका चेलीबेटी कति पहाडले ल्याएका छन्, पहाडीका कति चेलीबेटी थारूहरूको सम्बन्ध व्यावहारिक भएको छ। इन्डियामा बस्ने कति इन्डियनका छोरीहरू यहाँ भित्रिएका छन्। एउटा एउटा मिलेर बसेको देशमा यो मधेसी, यो थारू, यो बाहुन, यो छेत्री किन भन्ने? यो कुरा हामी नभनौँ। समग्र रूपमा देशवासीभित्र बसेका सबै जनताले अधिकार पाउनुपर्छ
यो भन्नलाई चाहिँ मुख्य तीनवटा दलले ठाउँ दियो भन्छ नि, यो भन्नलाई मुख्य तीनवटा दलले ठाउँ दियो, नेपाली काङ्ग्रेस, माओवादी, एमाले भन्छ नि त।
नै। अब यो ठाउँ उहाँहरूको जायज माग उहाँहरूले पुरा गर्नुहुन्छ। अब सरकार बनेको छ। हिजो मधेसी मोर्चामा विजय कुमार गजदर लामो समयदेखि यो सत्तामा बस्ने र अनुभव आफ्नो हिसाबले उहाँले गरेकै छ र उहाँलाई हामीले एउटा असल व्यक्तित्वको रूपमा हेरेका पनि थियौँ। बिचमा यो आन्दोलनमा उहाँ कसरी सरिक हुनुभयो, अब उहाँले आफ्ना कार्यकर्ताहरूलाई पक्कै बुझाउनु हुनेछ। यहाँ छुट्टै मध्य प्रदेशको आवश्यकता चाहिँ देखिँदैन। आज तमाम मधेसी कार्यकर्ताहरू चाहिँ जागिरमा हरेक ठाउँ अगाडि सरेको देख्छु छन्।
तपाईँलाई मैले स्टुडियोमा अन्तर्वार्ताको लागि बोलाउँदा तपाईँ यहाँसम्म केमा आउनुभयो?
म त साधन अब गाडी त चलाउनलाई पेट्रोल दिइरहेको छैन, मोटरसाइकलको साधनमा यहाँ आएँ।
पेट्रोल कहाँ पाउनुभयो?
त्यो पेट्रोल चाहिँ अस्ति यहाँ जोगमनी नाकाबाट केही गाडीहरू भित्रेका थिए। त्यही अवसरमा म पनि राति 12 बजे मलाई फोन आयो अनि मैले पनि 12 बजे मोटरसाइकल त्यहाँ लाइनमा राखेर 5 लिटर तेल प्राप्त गरेँ। त्यही आधारमा अहिले यसो नजिकको ठाउँमा जाँदैछु।
तपाईँ राजनीतिक कर्मी, जिल्ला अध्यक्ष हुनुहुन्छ, यति सकस भोग्नुभयो, अरू साधारण आम व्यक्तिले अझै कति सकस भोगेका होलान्। यो अघोषित नाकाबन्दीको सकस धेरै पीडा यसले दिन्छ कि स्वाभिमानको पीडा चाहिँ धेरै हो?
अब यो नाका तपाईँको बिर्सेर बिर्सिन सक्ने ठाउँै छैन। निर्दोष मान्छेहरूको मृत्यु भएको छ भने एउटा नाबालक पनि यसमा शिकार बन्नुभएको छ, जो कि त्यो एउटा अबोध प्राणी
जसको कुनै सरिक छैन।
शरीक छैन, उसले पनि मृत्यु हुनु पर्यो। तर त्यस उसले जनताको यहाँ बिहाल यो बयान गरेर साध्य छैन। हिजो मात्रै काठमाडौँमा सबैलाई पेट्रोल दिने भन्दा हजारौँ नरनारीहरू सडकमा लाम लागे।
दुई तिहाईले पाएनन्।
700 लिटर 7000 लिटर तेलमा दुई तिहाई पनि पुगेन होला। त्यत्रो जनताको बर्बादी भयो, दुःख भयो, कष्ट भयो, यो कसरी नहुने? यो कुन जन्ममा पाप खेपेको थियो नेपाली जनताले? हिजो छिमेकी मुलुक भारतलाई हामीले काँधमा काँध साथमा साथ दिएर बसेका हौँ। एउटा नेगोसिएसनको आधारमा उहाँबाट सारा कुरा एउटा सियोधरी हामीले इन्डियाको भर परेर यो देश बाँचेको छ।
त्यसो भए उसले दिएका केही मुद्दामा चाहिँ संशोधन गरिदिए सकिगयो नि त।
आज
उसले स्वीकार गरेकै थियो नि, मधेसीलाई अधिकार देऊ, मैले भनेको केही कुरालाई स्वीकार गर।
एकैचोटि नै यो कुरा मधेसी पहाडेको कुरा नल्याएर समग्र नेपालीलाई इन्डियाले हेर्नुपर्छ। किनभने हामी असल छिमेकी भन्न बसेका छौँ र हो पनि।
तपाईँले असल छिमेकी भन्ने, उसले दिएका सुझावलाई चाहिँ पालना नगर्ने।
उहाँहरूले सानो कुरामा एउटा मधेसीको मात्रै कुरा सुनिदिएर हामीलाई नाकाबन्दी जुन गर्नुभएको छ, यो कठोरता नाकाबन्दी हो। यसलाई छिटै
जुन तपाईँले भन्नुभयो नि मधेसी कोही होइन, पहाडे कोही होइन, थारू कोही हो, त्यही मधेसी र थारू चाहिँ अहिले तपाईँको नाकाबन्दीमा छन्। तपाईँहरूले तेल प्रयोग गर्नुहुन्छ, तपाईँहरूले नुन प्रयोग गर्नुहुन्छ, तपाईँहरूले खानेकुरा प्रयोग गर्नुहुन्छ।
अब यो सीमित व्यक्ति सीमित फाइदाको लागि कसैको कुरामा बहकिएर सुनेर उहाँहरू लाग्नु भएको छ। तर छिटोभन्दा छिटो मिलेर उहाँहरू पनि आउनुहुनेछ, सत्तामा साझेदारीमा बस्नुहुनेछ, उहाँहरूलाई पनि स्थान दिनुपर्छ सत्तामा बस्ने साथीहरूले, र मुलुकलाई एकरूप ढङ्गले चलाउनुपर्छ र जायज माग जसका पनि सम्बन्ध हुनुपर्छ। यहाँ हारजितको के कुरा, 94% लगभग हिन्दू भएको ठाउँमा हामी हार्यौँ।
अहिले त्यसो भए तपाईँलाई अहिले हामी छौँ, जस्तो अहिलेको यो कन्डिसनमा, अहिलेको यो अवस्थामा नेताहरूले के गर्नुपर्छ?
तर यो फेरि
अघोषित नाकाबन्दी खोलाउनका लागि प्रयास गर्नुपर्छ कि स्वाभिमानको पक्षमा उभिनुपर्छ अहिले?
नै अब यो अहिलेको तत्काल समस्या चाहिँ हाम्रो नाकाबन्दी नै हो, तर झुकेर टाउको टेकेर चाहिँ होइन। हामी नेपालीहरू एक मुठी पानी खाएर महिनौ वर्षौँ लड्न सक्ने हिम्मत छ नेपालीहरू। आज विश्वमा नेपाली नपुगेको देश कहीँ छैन। ती सबैको
यो त शब्द र भाषणमा भयो। यहाँ जुन नेपालीहरू फेसबुकको स्ट्याटसमा या क्रान्तिमा अगाडि इटरी चोकमा पुग्नु भएको हुन्छ, उहाँ नै जोगमुनी र सिलगढीमा भेटिनुहुन्छ।
नै।
यो स्वाभिमानको कुरा गर्दाखेरि यो मिथ्या हुन जाला।
अब स्वाभिमानमा त हामी नेपाली त झुक्न सक्दैन कुनै हालतमा।
ती व्यक्तिहरू किन पुग्नु भयो त जो यहाँ स्वाभिमानलाई देखाउँदै हुनुहुन्छ?
हिजो केही राजनीति स्वार्थकर्मीहरूले, हिजो हेर्नुहोस् बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा विपास सम्बन्ध गरिदिनु भयो, गिरिजाप्रसाद कोइराला हुँदाखेरि चाहिने नचाहिनेको चाहिँ सम्बन्ध भएको छ। आज पनि हिजो चाहिँ एउटा सम्मानित व्यक्तित्व प्राप्त गरेको सुशील कोइरालालाई बिना कारण चुनाव लडाएर उहाँलाई चाहिँ आफ्नो डेमोरलाइज गरिदिनु भयो। तर यो अबजस
93 करोड भारु, 150 करोड नेपालीको खेल अरे नि त यो।
भारतले गरेको भन्ने अब यथार्थ प्रमाण त छैन, तैपनि उहाँ चाहिँ निर्दोषै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
यसको विषयमा
कसैको बहकमा लाग्नु यो देशको दुर्भाग्य हो। हामी नेपालीहरू स्वाभिमानमा आत्मनिर्भर गर्छौँ र इन्डियाले पनि यो कुरा बुझ्दोस्।
भारतले यो ठिकै छ। मेरो प्रश्न अन्तिम समयमा छौँ, एकदम थोरै समयमा छौँ, छोटो छोटो कुराकानी गरौँ। भारतको यो कदम अघोषित नाकाबन्दी किन गर्यो होला?
यो अघोषित नाकाबन्दी केही सीमित व्यक्तिहरू र यो देशलाई आफ्नो पकडमा लिइरहनलाई भारतले आफ्नो एउटा पोलिसी तयार गर्यो, तर यो गलत हो।
जस्तो भारतको नाकाबन्दी
आज राष्ट्रियताको सवालमा नेपाली लड्न तयार छन्।
र मधेस संयुक्त मधेसी मोर्चाका केही सदस्यहरूले गएर सिमाना बसेर गरेको नाकाबन्दी कुन पीडादायी हुन्छ नेपालीका लागि?
अब यो मधेसीहरूको नाकाबन्दीको अर्थ बेगरको नाकाबन्दी छ।
पीडादायी कुन होला नेपालीका लागि?
अब यो चाहिँ अब नेपाली गएर इन्डियातिरबाट ढुङ्गा हान्छ नेपालीलाई भने यो कुरा के भन्नु?
भारतले गरेको पीडादायी होला?
योभन्दा ठुलो दर्दनाक के हुन सक्छ? यस्तो व्यक्तित्वलाई इन्डियाले किन साइड लिनु? यसले ठुलो मुलुकले साना बच्चा सम्झेर हामी सबैलाई समान दृष्टिकोणले हेर्नुपर्नेमा उहाँहरूले दृष्टिकोण हेर्नु
यो झुकाव किन बारम्बार तपाईँहरू जस्तो राजनीतिकबाट आउँछ? हामी सानो राज्य, स्वतन्त्रताको हिसाबमा त सबैलाई समान छ होइन र?
समान छ। तर अब पहिले पूर्वजहरूबाट गल्ती छ।
आफ्नो राष्ट्रिय स्वाधीनता, आफ्नो स्वाभिमानको विषयमा उभिनलाई त
हेर्नुहोस्, यो मुलुकमा तेल खाने, पेट्रोल खाने, अब्रक तामा खाने सबै छ, सुन खाने पनि छ नेपालमा।
विभिन्न अन्वेषकहरूले भनिरहेका छन् हामीसँग पेट्रोल छ, झापाको कुरा आएछ, ललितपुरमा ग्यासको कुरा आएछ।
यसलाई चाहिँ अवलोकन गरेर यही कुरालाई चाहिँ गर्नु पर्ने। नेताहरू चाहिँ खरिद बिक्रीको भरमा मुलुक चलाउने स्वच्छ नेताहरू यहाँ भएन। त्यसको कारण आज चाहिँ 99 नेपालीहरूले दुःख पाएका छन्। हन्ड्रेडै भन्नुहोस् न, केही नेताहरूले स्वार्थ पूर्ति गरे होलान्, तर देशको हितमा लड्ने नेता जन्मेको रहेनछ। दुर्भाग्य हो हाम्रो। त्यसोले यो देशमा केही कठिनाई खेपेर पनि हामीले यो देशका स्रोतहरू खोज्नुपर्छ। अब यो नाकाबन्दी इन्डियासँग नेगोसिएसन गरेर खुलाए पनि हाम्रो देशका सम्पूर्ण हाम्रा चाहिने स्वतन्त्रपूर्ण ढङ्गले हाम्रा चाहिने पेट्रोल खानी, तामा खानी, अभ्रक खानी, विद्युत यस्तो विद्युतको देश, जलस्रोतको देश भएको देश, यसलाई हामीले अब एउटा आफ्नै हिसाबले अगाडि बढ्नुपर्छ। नेताहरूलाई यस्तो सद्बुद्धि जाओस् भन्ने कुरा म राख्न चाहन्छु।
जस्तो अलिक गप्पी र खेलप्रेमी तथा खेलाडी पनि हुन् राप्रपा नेपालका अध्यक्ष कमल थापा। मैले फेरि रिपिट गरौँ, अलिक गप्पी, खेलप्रेमी र खेलाडी पनि हुन् राप्रपा नेपालका अध्यक्ष। अब अहिले उहाँ परराष्ट्र मन्त्रालय र उप प्रधानमन्त्री समेत हुनुभएको छ, दुईटा मन्त्रालय सम्हाल्नु भएको छ भने यो दुईटा मन्त्री हुनुहुन्छ उहाँ। यो अवस्थामा उहाँलाई अहिले भारतसँग यस नाकाबन्दीको विषयमा वार्ताका लागि पठाइँदैछ, उहाँको भूमिका के हुनुपर्छ?
होइन, राप्रपा नेपालका अध्यक्ष यो मुलुकमा लामो समय सानो उमेरमा मन्त्रालय सम्हालिसकेको व्यक्तित्व, पटक पटक विभिन्न मन्त्रालय सम्हालेको हुनाले उहाँलाई केही अनुभव र दृष्टिकोण छ पक्कै पनि। त्यसोले भारतसँग नझुकी समझदारीको आधारमा नेपालीहरूको समस्या हल गरेर यो देशको चाहिँ अरू उद्योग धन्दा र हाम्रा चाहिने यी खनिज पदार्थहरूमा अब यो देशमा नेतृत्व गर्ने नेताहरूले पक्कै पनि यो बाटो अवलोकन गर्नेछन्। र यही सन्दर्भमा अब हामीले चाहिँ भारत जस्तै चाइनाको नाकाहरूमा पनि समझदारी कायम गर्नुपर्छ। यस्ता अप्ठ्यारा दिनहरू फेरि पनि आउन सक्छन्, पटक पटक आएको छ।
कसै न कसैको प्रश्रय त लिनु जरुरी नै छ।
अब एउटैलाई हामीले सबै दिन ईश्वरको रूपमा मान्नु नपरोस् र हामी आत्मनिर्भर बन्न सकौँ, हाम्रा छिमेकी राष्ट्रलाई समान दृष्टिकोणले कार्यव्यवहार हुन सकोस्, यही कुरा राख्न म चाहन्छु।
अन्तिममा छौँ हामी। राष्ट्रपति विद्या भण्डारी हुने हल्ला छ, जबकि एउटा भद्र सहमति भन्ने हल्ला जुन चलेको थियो त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ राष्ट्रपति पाउने भन्ने कुरा थियो। काङ्ग्रेसले प्रधानमन्त्रीमा उम्मेदवारी दिएकै कारण काङ्ग्रेसलाई चाहिँ राष्ट्रपति नबनाइनु, यो काङ्ग्रेसलाई लोपा खुवाउनु के उचित होला?
काङ्ग्रेसलाई प्रधानमन्त्रीको जुन भद्र सहमतिको आधार चुनाव लडेपछि ती कुराहरू रहेनन्। अब सरकारमा काङ्ग्रेस नबस्दै बरु उपयुक्तै हुन्छ जस्तो मलाई लाग्छ। प्रतिपक्षको जुन एउटा जिम्मा दिएको छ, उहाँहरूले बाहिर बसेर राम्रो काम भयो भएन यसलाई निगरानी गर्ने, राम्रो काम भएन भने उहाँहरूले देखाइदिएको बाटोमा जनताहरू फेरि काङ्ग्रेसलाई माया पनि गर्न सक्छन्। त्यसैले पद केही होइन, पद बाहिर रहेर पनि केही गर्न सकिन्छ। अहिले जुन एमालेको जुन कुरा आइराखेको छ त्यो चाहिँ नि विद्या भण्डारीलाई दिँदा पनि या अथवा अरू उपयुक्त झलनाथलाई दिँदा पनि उहाँहरूको पार्टीबाट दिँदा हुन्छ। यसमा हाम्रो चाहिँ केही दावा र भन्नु छैन।
अन्तिममा पूर्वाञ्चलवासीलाई केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा यो अहिले हाम्रो चाहिँ नजिक आएको बडा दसैँ, साथै चाहिँ नि दीपावली, छैठ, बक, इदित यी सम्पूर्ण चाडपर्वहरूमा यो देशवासी लगायत सुनसरीवासी सम्पूर्णलाई म चाहिँ नि विजय दशमी र चाडहरूको शुभकामना दिन चाहन्छु। र हाम्रा नेतृत्वमा भर्खरै राप्रपा नेपालका नेता अध्यक्ष कमल थापा लगायत रामकुमार सुब्बा र अरू पनि राप्रपा नेपालमा आउने साथीहरूलाई अग्रिम बधाई दिन चाहन्छु। र दुःखद कुरा हाम्रो पार्टीको महामन्त्री स्वर्ग हुनुभएको छ। यो दुःखद घडीमा उहाँको सम्झनामा स्मृति संवेदना व्यक्त गर्दै आज जुन एरेना टेलिभिजनले जुन हामीलाई यहाँ उपस्थित भएर आफ्ना कुरा राख्ने अवसर दिनुभएकोमा एरेना टेलिभिजनका साथीहरूलाई पनि म धन्यवाद बधाई दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सुनसरीका जिल्ला अध्यक्ष प्रेम प्रसाद भट्टराई। अप्ठ्यारो परेको छ, चाड पर्व नजिकिएको छ, खुसीको बेला छ, हर्ष उल्लासले मनाउनु पर्ने पर्व हो यो। तर कमसेकम यसको बहानामा या यसको नाममा स्वाभिमान तपाईँ हामी कसैको नझुकोस्। यो राष्ट्रिय स्वाधीनताको विषय हो। यही अपिलका साथ इन्टायर टिमसहित म पुष्कर खतिवडा पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ पल।
भरोसाको बन्धन हो शिवम, सुरक्षाको पहिचान हो शिवम, शक्तिको आधार हो शिवम, रहिरहने युगौं युग शिवम।
आफ्नै चुनढुङ्गा खानी र जर्मन प्रविधिबाट उत्पादित शिवम ओपिसी सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
पूर्वका धार्मिक तथा पर्यटकीय स्थलहरूको भ्रमणका लागि सुविधा सम्पन्न आरामदायी प्याकेज अब विराटनगरबाट। रमणीय प्राकृतिक दृश्यावलोकनको साथमा आनन्ददायी यात्रा गराउने, तोकिएको समय र स्थानमा सुरक्षित साथ पुर्याउने।